मन्त्रिपरिषदले गरेको निर्णयका आधारमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भ्रष्टाचारको मुद्दामा मुछिएपछि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि तरवार तेर्सिएको छ। बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेपछि प्रधानमन्त्री ओलीतर्फ नै केही मुद्दाहरू सोझिएका हुन्। हालसम्मको कानुनी व्यवस्था अनुसार मन्त्रिपरिषदका नीतिगत निर्णयमा मुद्दा नचल्ने अवस्था थियो। तर अख्तियारले बिहिबार तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले पतञ्जलि योगपीठलाई हदबन्दीभन्दा बढीको जग्गा खरिद बिक्री गर्न दिने गरी मन्त्रिपरिषदले गरेको निर्णयले भ्रष्टाचार भएको भन्दै अदालतमा मुद्दा दायर गरेको छ। मन्त्रिपरिषदले गरेको उक्त निर्णयलाई लिएर पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दायर भएपछि त्यसको नजिर र अभ्यासको हिसाबले बर्गेल्दी विवादास्पद निर्णयहरूमा जोडिएका प्रधानमन्त्री ओली नै अनुसन्धानको दायराभन्दा बाहिर जान सक्ने अवस्था देखिँदैन। माधव नेपालमाथि चलेको मुद्दालाई नजिरका रूपमा लिने हो भने भोलिका दिनमा ओलीसँगै यसअघि प्रश्न उठेका अरू प्रधानमन्त्रीहरू पनि छानबिनमा तानिने सम्भावना बढेको छ। ओली जस्तै शेरबहादुर देउवा र पुष्पकमल दाहालमाथि समेत अनेक प्रकरणमा जोडिएर सर्वसाधारणले प्रश्न गर्ने गरेका छन्। अहिले विभिन्न संवैधानिक आयोगमा नियुक्ति भएका अधिकांश पदाधिकारीहरू तत्कालीन प्रधानमन्त्रीको हैसियतमा ओलीले नै नियुक्त गरेका थिए, जुन नियुक्तिको विषय अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन रहेको छ, जसमध्ये अख्तियारका प्रमुख प्रेमकुमार राई पनि हुन्, जसले गर्दा राईको कार्यकाल वा ओली प्रभावित नेतृत्व रहँदासम्म अख्तियारबाट ओली बच्न सक्छन्। तर के सधैँ अब ओलीमाथि सार्वजनिक रूपमा नै उठेका प्रश्नहरूबाट उनी भाग्न सम्भव छ? त्यस्तो सम्भावना छैन। ओलीलाई जोडेर चर्चा हुँदै आएका काण्डहरूमध्ये एक हो ओम्नी औषधि प्रकरण। कोरोना महामारीको बेलामा तत्कालीन केपी ओली नेतृत्वको सरकारले पहिले खरिद गरिएको मूल्यको तुलनामा अधिक मूल्यमा स्वास्थ्य सामग्री खरिद गर्ने निर्णय गरेको थियो। उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको नोभेल कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको तर्फबाट गरिएको निर्णयको आधारमा ओबिसिआई प्रणालीसँग खरिद सम्झौता गरिएको थियो। सार्वजनिक लेखा समितिको 2077 पुस 3 गतेको बैठकले स्वास्थ्य सामग्री खरिद सम्झौतामा अख्तियारको दुरुपयोग भएको, सामग्री उपयोगमा विरोधाभास भएको र खरिद प्रक्रियामा ऐन तथा नियमावलीको पालना नभएको भन्दै विस्तृत छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने निर्णय गरेको थियो। त्यसैगरी व्हाइट बडी काण्डमा पनि ओली मुछिएका छन्। केपी ओली नेतृत्वको सरकार भएकै बेलामा नेपाल वायु सेवा निगमको व्हाइट बडी जहाज खरिद प्रक्रियामा ठूलो भ्रष्टाचार भएको देखिएको छ, जुन मुद्दामा विशेष अदालतले फैसला समेत गरिसकेको छ। त्यस्तै अमेरिकाले समेत ती जहाज खरिद प्रक्रियामा नेपाली अधिकारीहरूलाई घुस खुवाएको भनेर अमेरिकी कम्पनीलाई समेत कारबाही गरिसकेको छ। गोकर्ण रिसोर्टको जग्गा बिना प्रतिस्पर्धा यति कम्पनीलाई दिने निर्णय पनि ओलीकै पालामा भएको हो। केपी ओली नेतृत्वको तत्कालीन सरकारले गोकर्ण रिसोर्टको जग्गा बिना प्रतिस्पर्धा यति ग्रुपलाई 25 वर्षका लागि लिजमा दिने निर्णय गरेको थियो। मन्त्रिपरिषदको बैठकले 1,08,23,205 रुपियाँ प्राप्त गर्ने गरी 2082 सालदेखि लागू हुने गरी सो ग्रुपलाई भाडामा दिने निर्णय गरेको थियो। 2076 मङ्सिर 23 गते मन्त्रिपरिषदको बैठकले गरेको निर्णयको औचित्य नदेखिएको भन्दै महालेखा परीक्षकको कार्यालयले प्रतिस्पर्धात्मक विधिबाट भाडामा दिनुपर्ने औँल्याएको थियो। ओलीसँग जोडिएको अर्को ठूलो र चर्चित काण्ड हो गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टाको निर्णय। यो त्यस्तो निर्णय हो जस्तो निर्णय गरेकै कारण माधव कुमार नेपाल विरुद्ध मुद्दा चलेको छ। केपी ओली नेतृत्वको सरकारले नियोजित रूपमा गरेको एउटा चर्चित काम हो झापामा रहेको गिरिबन्धु टी स्टेटको चिया बगानको जग्गा सट्टापट्टा। सो चिया बगानको जग्गा 2078 वैशाख 13 गतेको मन्त्रिपरिषदको बैठकले बिर्तामोड नगरपालिका वडा नम्बर 6 मा रहेको 343 बिघा 19 कट्ठा 12 धुर जग्गामा स्थानान्तरण गर्ने निर्णय गरेको थियो। तर सरकारको सो निर्णयलाई भने सर्वोच्च अदालतले बदर गरिदिइसकेको छ। प्रधानमन्त्री ओलीकै सहभागितामा अरबौं चलखेल भएको अनुमान गरिएको सो प्रकरणमा मन्त्रिपरिषदको निर्णयकै आधारमा अहिलेसम्म अनुसन्धान हुन सकेको छैन। नक्कली भुटानी शरणार्थी प्रकरणसँग पनि ओलीलाई जोड्ने गरिन्छ। केपी ओली प्रधानमन्त्री हुँदादेखि नै सुरु भएको नेपालको शिर निहुराउने प्रकरण हो भुटानी शरणार्थी प्रकरण, जुन प्रकरणमा नेपालीलाई नक्कली भुटानी बनाएर अमेरिका पठाउने र कमिसन लिने काम भएको छ। उक्त प्रकरणमा अहिले माओवादीबाट एमाले प्रवेश गरेका सचिव भएका टोपबहादुर रायमाझी, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा, गृह सचिव टेकनारायण पाण्डे लगायत व्यक्तिहरू अहिले पनि पूर्वपक्षका केन्द्रीय कारागारमा छन्। तर त्यही प्रकरणमा अनुसन्धानमा तानिएका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड भने अदालतको आदेशअनुसार रिहा भइसकेका छन्। केही सञ्चार माध्यमले प्रहरीका अनुसन्धान अधिकारीहरूलाई उद्धृत गर्दै उक्त प्रकरणमा संलग्न सानु भण्डारी र केशव दुलाल लगायतले नगद कमिसन नै तत्कालीन गृह सचिव तथा हालका अख्तियारका प्रमुख प्रेम राईलाई बुझाएको उल्लेख गरेका छन्। त्यस्तै ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यलाई बालुवाटारमै गएर 1 करोड रुपियाँ बुझाएको केशव दुलालले प्रहरीसँग बयान दिएको मिडियाले उल्लेख गरेका छन्, जसले भुटानी शरणार्थी प्रकरणमा ओली समेत मुछिएको हुन सक्ने देखाउँछ। यसरी विभिन्न प्रकरणसँग ओलीको नाम जोडिएका कारण उनीमाथि पनि अख्तियारको तरबार तेर्सिएको भन्न सकिन्छ।
किनभने अहिलेसम्म मन्त्रिपरिषदका निर्णयलाई नीतिगत निर्णय भन्दै मुद्दा चलाउनबाट रोक्ने गरिएको थियो। तर पतञ्जलि योगपीठको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध मुद्दा अघि बढेपछि यस्तै प्रकृतिका निर्णयहरूकै कारण अहिलेका प्रधानमन्त्री ओलीसहित अन्य पूर्व प्रधानमन्त्रीहरू पनि भ्रष्टाचारका मुद्दामा तानिन सक्ने देखिएको छ।